नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। घरबाटै लोकसेवा तयारी श्रृंखला 5 मा आज हामी मूल्य अभिवृद्धि करका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने विषयगत प्रश्नको उत्तर लिएर आएका छौँ। यस श्रृंखलालाई अन्तिमसम्म हेरिदिनु होला। 2074 साल चैत 21 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको विषयगत प्रश्नोत्तरमा मूल्य अभिवृद्धि करका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो र त्यसको उत्तर चाहिँ यस प्रकार रहेको छ। मूल्य तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। यो वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्यको बीचको अन्तरमा लाग्दछ। नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि लागू भएको यो कर बिक्री करको सुधारिएको रूप हो। यो लेखामा आधारित आधुनिक कर हो। यो अप्रत्यक्ष कर हो। कर कट्टी र कर फिर्ता यस कारण यस करका महत्त्वपूर्ण विशेषता हुन्। यसका विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। एकमा छ वस्तु र सेवामा लाग्ने कर, दोस्रो फराकिलो दायरा, तत्कालीन बिक्री कर, ठेक्का कर, होटल कर र मनोरञ्जन कर गरी चारवटा कर खारेज गरेर लागू गरिएको यसको दायरा फराकिलो छ। त्यस्तै तेस्रोमा छ कर कट्टीको व्यवस्था। यसमा चाहिँ बिक्रीमा संलग्न गरेको करबाट खरिदमा तिरेको कर घटाउँदा पाउने व्यवस्था। त्यस्तै चौथोमा छ कर फिर्ताको व्यवस्था। यसमा चाहिँ बिक्रीमा सङ्कलन गरेको करभन्दा खरिदमा तिरेको कर यदि बढी भएमा बढी भएको कर रकममा तोकिएको प्रक्रिया पुरा गरी फिर्ता पाउने व्यवस्था। पाँचौँमा छ लेखामा आधारित आधुनिक कर। यसमा खरिद खाता, बिक्री खाता, कर बिजक, कर विवरण लगायतका लेखा राख्नुपर्ने व्यवस्था। र त्यस्तै छैठौँमा छ स्वयं कर निर्धारण प्रणालीलाई प्रोत्साहन गर्ने कर। यसमा चाहिँ यस करमा करदाताले खरिद खाता, बिक्री खाता राख्नुपर्ने, कर बिजक जारी गर्नुपर्ने व्यवस्था गरी सोही अनुसार करदाताले आफूले तिर्नुपर्ने कर आफै निर्धारण गरेर लागेको कर र सोको कर विवरण कर कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। यसले करदातालाई पहिलो कर अधिकृतको अधिकार दिएको छ। त्यस्तै सातौँमा छ अप्रत्यक्ष कर। करको भार र असर एउटै व्यक्तिमा नपर्ने। त्यस्तै आठौँमा छ कर चुहावट नियन्त्रणमा सहयोग गर्ने कर। यसमा चाहिँ एकातर्फ करको भार र असर एउटै व्यक्तिमा पर्दैन, अर्कोतर्फ कर कट्टी र कर फिर्ताको व्यवस्थाले करदातामा कर छल्नभन्दा कर तिर्न प्रोत्साहन गराउने। र अन्तिममा छ निकासीलाई प्रोत्साहन गर्ने कर। निकासीमा कर छुटको व्यवस्था गरेर निकासीलाई प्रोत्साहन गर्ने व्यवस्था मूल्य अभिवृद्धि करका विशेषताहरू हुन्। यसरी हामीले अहिले मूल्य अभिवृद्धि करका विशेषताहरू के के हुन् त्यो बारेमा छलफल गर्यौं।